एक अनुसन्धानमूलक वैज्ञानिक जर्नलले प्रकाशित गरेको समाचार अनुसार सन् 2050 सम्ममा संसारभरमा करिब 15 करोड मानिसको समुद्री सतह बढ्नका कारण उठीबास हुनेछ। अमेरिकाको न्यू जर्सी स्थित विश्व जलवायुमा काम गर्ने संगठन क्लाइमेट सेन्ट्रलले गरेको अनुसन्धानको निष्कर्ष अनुसार समुद्री सतहमा भएको वृद्धिले सन् 2050 सम्म संसारका प्रमुख समुद्र नजिकका सहरहरू विश्व नक्साबाट आंशिक वा पूर्ण रूपमा मेटिने र अहिलेसम्म अनुमान गरिए भन्दा 3 गुणा बढी मानिस प्रभावित हुने पछिल्लो अनुसन्धानले देखाएको छ। वैज्ञानिकहरूले सेटेलाइट तस्बिरका आधारमा निकालेको समुद्री सतह वृद्धिको तथ्याङ्कका आधारमा यस्तो निष्कर्ष निस्केको हो। विश्व मानचित्रबाट पूर्ण रूपमा गायब हुने क्षेत्रमा भियतनामको दक्षिणी भूभाग प्रमुख रहेको छ। सन् 2050 सम्म दक्षिणी भियतनामको तटीय क्षेत्र मात्र समुद्रमुनि डुब्छ भन्ने अनुमान थियो। नयाँ सेटेलाइट नक्सा अनुसार यो शताब्दीको मध्यसम्म दक्षिण पूर्वी एसियाली राष्ट्र भियतनामको दक्षिणी भूभाग लगभग पूर्ण रूपमा पानीमुनि हुनेछ। यसले भियतनामका 2 करोड भन्दा बढी मानिस प्रभावित हुनेछन्। यो भनेको कुल जनसंख्याको 1/4 हो। अहिले जमिनमा बसोबास गरिरहेका ती 2 करोड भन्दा बढी भियतनामीको घरखेत सबै समुद्रमुनि हराउनेछ। भियतनामको आर्थिक केन्द्र होचिमिन सहरको ठूलो भूभाग समेत समुद्रमुनि डुब्ने अनुसन्धानले देखाएको छ। सन् 2050 सम्ममा बढी प्रभावित हुने मुलुकको सूचीमा थाइल्याण्ड पनि समावेश छ। यो देशको मध्य क्षेत्रमा बसोबास गर्ने 10% भन्दा बढी जनता सन् 2050 सम्म घरबारविहीन हुनेछन्। उनीहरू बस्ने भूमिमा थाइल्याण्डको खाडी मिसिनेछ। थाइल्याण्डको राजधानी ब्याङ्कक सबभन्दा बढी प्रभावित हुने सहरहरूमा पर्छ। अहिले घना मानव बस्ती रहेको क्षेत्र पानीमा डुबेपछि औद्योगिक तथा व्यापारिक गतिविधिहरू ठप्प हुनेछन्। खेतीपाती हुँदै आएको जमिन नष्ट भएपछि किसानहरू रोजगार खोजीमा सहर पस्नेछन्। यसले सहरी क्षेत्रको रोजगार सिर्जनामा थप चाप पर्नेछ। सन् 2050 सम्ममा चीनको प्रमुख आर्थिक केन्द्र तथा एसियाकै आर्थिक कारोबार हुने राजधानी सांघाई पनि समुद्री सतह वृद्धिको उच्च जोखिममा पर्नेछ। पछिल्लो अनुसन्धान अनुसार सन् 2050 सम्म सांघाईको मध्यभाग र वरपरका साना सहरहरू समुद्रको चपेटामा पर्नेछन्। यसबाट 11 करोड भन्दा बढी मानिस प्रभावित हुने अनुसन्धानले देखाएको छ। चीनले यो जोखिम कम गर्न समुद्री तटमा पर्खाल तथा अन्य बाँध निर्माण गर्न ठूलो रकम खर्च गरिरहेको उक्त जर्नलमा उल्लेख छ। सन् 2050 सम्ममा भारतको आर्थिक केन्द्र मुम्बईले पनि समुद्री सतह बढेर ठूलो भूभाग गुमाउन सक्ने वैज्ञानिकहरूको प्रक्षेपण छ। संसारकै धेरै जनसंख्या भएका सहरहरूमध्ये पर्ने मुम्बईको मध्यभागको ऐतिहासिक क्षेत्र पानीमा डुब्ने जोखिम बढिरहेको छ। जोखिम कम गर्न भित्री मुम्बईका जनतालाई आन्तरिक रूपमा स्थानान्तरण गराउन वैज्ञानिकहरूले सुझाव दिएका छन्। सन् 2050 सम्ममा समुद्री सतह वृद्धिले विश्वका परम्परागत सांस्कृतिक सम्पदा स्थलहरू पनि धराशयी हुनेछन्। उदाहरणका लागि अलेक्जेन्डरले ईसापूर्व 330 मा स्थापना गरेको इजिप्टको अलेक्जेन्ड्रिया विश्व नक्साबाट पुरै लोप हुनेछ। यति मात्र होइन, इराकको दोस्रो ठूलो सहर बासराको ठूलो क्षेत्र पनि सन् 2050 सम्म समुद्रमुनि डुब्नेछ। यो सहर डुब्नु भनेको इराक मात्र प्रभावित हुने होइन। बासरा डुबुन्जेल इराकको सीमावर्ती सहरहरू सबै समुद्रको छालले निलिसकेको हुनेछन्। यो समस्या एउटा कुनै देश विशेषको लागि मात्रै नभएर सिंगो विश्व समुदायकै नै टाउको दुखाइ बन्ने देखिन्छ।